विश्वासिलो नभए त पाडे जिग्री यहाँ आउँदै आउँदैन नि, होइन?
भद्रगोल युट्युबमा आइरहेको छैन, चाँडै आउनुपर्छ भनेर हामी पनि फोर्स गरिरहेका छौँ।
अब के भयो, भद्रगोल चलेन कि के भयो? तपाईँ विदेशमा लाग्नु भयो कि पोखरामा देखिनु भएको छ?
न यो जिग्रीले गर्दा नआएको, न पाडेले, न बले, ककरोच लगायतका कुनै पनि कलाकारले गर्दा नआएको होइन।
नमस्कार, वाइट पोखरा अनलाइन टेलिभिजन हेरेर बस्ने तपाईँलाई स्वागत छ यो नयाँ कार्यक्रममा। आज पनि हामी केही कुराकानीहरू तपाईँलाई देखाउनका लागि उपस्थित भइसकेका छौँ। यस टेलिभिजन मार्फत तपाईँले विभिन्न कलाकारहरूसँग गरिएको कुराकानी हेर्दै आउनु भएको छ र आज पनि दुईजना कलाकारसँगको गरिएको कुराकानी तपाईँको लागि हामी देखाउन जाँदैछौँ। आज हामीसँग हुनुहुन्छ दुईजना बहुचर्चित कलाकारहरू हुनुहुन्छ, कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाडे। एकदम नौलो नाम होइन यो, हामीले टेलिभिजन मार्फत देखिरहेको अनुहार हो र उहाँसँगको कुराकानी हामी तपाईँको लागि आजको श्रृङ्खलामा देखाउन जाँदैछौँ। ढिला नगरिकन उहाँसँग गरिएको कुराकानी, उहाँहरूको जीवनको हास्य क्षेत्रतर्फको कुराकानीहरू तपाईँको लागि हामी देखाउन जाँदैछौँ। अबको क्रममा ढिला नगरिकन दुईजना बहुचर्चित कलाकारहरूसँग गरिएको कुराकानी तपाईँको लागि हामी देखाउन जाँदैछौँ। यति बेलाको क्रममा तपाईँ हेर्नुहोस्। आज हामीसँग हुनुहुन्छ कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाडे। उहाँसँग कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you.
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद तपाईँको च्यानल लगायत सम्पूर्ण इन्टायर टिम लाई स्वागत, धन्यवाद।
र तपाईँलाई हामीले भद्रगोलमा देखिरहेको, अब के भयो, भद्रगोल चलेन कि के भयो? तपाईँ विदेशमा लाग्नुभयो कि पोखरामा देखिनु भएको छ बाबा कन्सल्टेन्सीमा?
होइन, मेन त भद्रगोल चलि नै रहेछ होइन, नेपाल टेलिभिजनमा शुक्रबार 8:50 बजे आइ पनि रहेछ र भद्रगोल मात्रै चलेर भएन, मेन कुरो देशै चल्नुपर्छ, देशभित्रका सम्पूर्ण नागरिक युवाहरू चल्नुपर्छ र राम्रो सोच र राम्रो एजुकेसन हासिल गर्नका लागि कोही विदेश अध्ययन गर्न जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ भने राम्रोसँग बुझेर बाबा एजुकेसन कन्सल्टेन्सीबाट जानु पनि सक्नुहुन्छ। यसको हेड अफिस चाहिँ सिडनीमा छ, त्यसै गरी कर्पोरेट अफिस काठमाडौँमा र अहिले यो ब्रान्च ओपनिङ भइरहेछ यहाँ पोखरामा। त्यसले गर्दाखेरि एउटा कोही नेपालभन्दा बाहिर गएर अझै धेरै शिक्षा हासिल गर्न चाहन्छु, पढ्न चाहन्छु भन्छ भने त्यसलाई एउटा पुलको काम गर्न बाबा एजुकेसनले काम गरिरहेको छ र त्यही सिलसिलामा हामी पनि बाबाकै थ्रुबाट अस्ट्रेलिया प्रोग्राममा पनि गएको थियौँ, त्यहाँको अफिस पनि भिजिट गरेको छौँ र बाबाको सम्पूर्ण सरहरूसँग पनि नजिकबाट चाहिँ काम गर्ने मौका र नजिकबाट एउटा चाहिँ सम्बन्ध विकास गर्ने मौका पाएको हिसाबले यहाँबाट पढ्न जानुहुने स्टुडेन्टहरूले चाहिँ राम्रो शिक्षा पढ्न पाउनुहुन्छ र अस्ट्रेलियामा उहाँहरूले सोचेकै जस्तो वातावरण हुन्छ भन्ने लागेर हामी यहाँ आएका छौँ। र अब जानुहुनेहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने जानुहोस्, पढ्नुपर्छ। वास्तवमा आज नेपाल उठ्दैछ, वास्तवमा यो बेलामा नै पढे लेखेका एक्सपर्टहरू, विश्व बुझेका, विश्वको टेक्नोलोजी हासिल गरेका युवाहरूको खाँचो छ यो देशलाई। त्यसले गर्दाखेरि जानुहोस्, त्यहाँ सिकेको पढेको सिप र एजुकेसनलाई चाहिँ नेपालमा ल्याएर प्रयोग गरिदिनुहोस्। हामी सबैजना नेपालीहरू मिलेर नेपाल बनाउने हो, यही उद्देश्यका साथ अहिले हामी पोखरामा छौँ।
र अब धेरैलाई हँसाउनु भएको छ र अब यो समाजसेवा गर्न लाउनु भयो के हो यस्तै?
होइन, यस्तो हुन्छ, कलाकार भइसकेपछि तपाईँको समाजसँग जोडिएकै हुन्छ कतै न कतै र समाजले पनि कलाकारको भाषा र कलाकारले चाहिँ केही बोलिदिए चाहिँ होइन त्यो झटारो हुन्छ भनेर बुझ्नु पनि भएको हुन्छ र हामी चाहिँ हाम्रो कलाकारितालाई सँगसँगै समाज राष्ट्रसँग पनि जोड्दै अगाडि बढिरहेका छौँ। त्यही हिसाबले विभिन्न सामाजिक काममा पनि हामी इन्भल्भ भइरहेका छौँ र हामी चाहिँ यो देशमै बसेर केही गर्नुपर्छ भन्ने युवा पनि हो। हामी कलाकारभन्दा अघिल्लो हाम्रो चिनारी भनेको हामी नेपाली हो, हामी नेपाली नागरिक हो। त्यसले गर्दाखेरि हामीले केही बोल्दाखेरि, हामीले केही काम गर्दाखेरि धेरैभन्दा धेरै नेपालीहरूलाई त्यो इन्सपायर गर्ने काम हुन्छ र धेरैभन्दा धेरै नेपालीहरूको हात जोड्ने काम हुन्छ भने हामीले किन नगर्ने? सानो प्रयासले पनि ठुलो परिवर्तन आउन सक्छ। त्यही भावनाले हामी सामाजिक चिजमा पनि सहभागी चाहिँ भइरहेछौँ।
र हाम्रो माइलाबाको छोरा पनि विदेश जान्छु भन्दैछ होइन, र अब प्रोसेसहरू के हुन्छ, कसरी जान सकिन्छ तपाईँ भन्नुहोस्।
अब प्रोसेस बारेमा त म अब विदेशै पठाउने खालको चाहिँ होइन, त्यो मलाई पनि थाहा छैन त्यो प्रोसेसको बारेमा। अब प्रोसेसको लागि चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्च अफिस आजबाट ओपनिङ भएको छ जुन चिप्लेढुङ्गामा, त्यहाँ आएर चाहिँ उहाँहरूले बुझ्नुभयो भनेदेखि यहाँको सरहरूले सबै प्रोसेस चाहिँ के कसो हो कस्तो हो भन्ने कुरा सबै बताउनुहुन्छ। माइला बाको छोरालाई त्यही भनिदिनु।
र यस्तो पनि हुन्छ, विदेश अब अस्ट्रेलिया पढ्न जाने भन्ने बित्तिकै एउटा कन्सल्टेन्सीमा जाने, भिसा प्रोसेस गर्ने, पैसा बुझाउने, युनिभर्सिटीको फी तिर्ने अनि अस्ट्रेलिया उड्ने भन्ने मात्रै पनि सोचिएको छ भने कन्सल्टेन्सी भनेको चाहिँ के हो भने तपाईँ अस्ट्रेलिया बस्दाखेरि अस्ट्रेलियाको हावापानी कस्तो छ, त्यहाँ बस्नुपर्दा रेन्ट के छ तपाईँलाई, त्यहाँको खानपिन कस्तो छ, त्यो कस्तो चाहिँ महादेश हो अस्ट्रेलिया, कुन कस्तो महादेशमा पर्छ, त्यहाँ बस्न सहज कसरी हुन्छ, युनिभर्सिटी जोइन कसरी गर्ने, कामको लागि कसरी सहज हुने, त्यो सबै कन्सल्ट गर्ने चिज हो क्या। त्यसले गर्दा बाबाको चाहिँ सिडनीमा पनि अफिस भएकोले होइन, र उहाँहरू आफैमा पनि एक्सपर्ट भएको हिसाबले बाबामा आएर अथवा कुनै पनि कन्सल्टेन्सीमा जानुको उद्देश्य चाहिँ यो होइन कि म त्यहाँ एप्लाई गर्छु, पैसा बुझाउँछु, अस्ट्रेलिया जान्छु होइन। कतिपय पर्सनल पनि आफ्नो पनि डेभलपमेन्टका कुराहरू हुन्छ नि, ती इन्फर्मेसनहरू पनि पाइन सकिन्छ। त्यसले गर्दा जानै पर्छ भन्ने कुरो भएन, चित्त बुझेर आफू सेटिस्फाई भएपछि जाने हो। तर त्यसमा पनि एउटा बेस्ट वे भनेको चाहिँ बाबा हो जस्तो लाग्छ।
र तपाईँहरू पोखरा आइरहनु भएको छ, यहाँभन्दा अगाडि कतिचोटि आउनुभयो?
पोखरा त थुप्रै पटक आइसक्यो, अब यति नै पटक भनेर चाहिँ
नेपालमै अब सबैभन्दा धेरै कन्सर्ट हुने, इभेन्ट हुने, हामी कलाकारहरूलाई बचाउने एउटा सुन्दर नगरी पोखरा प्रमुखमै पर्छ र नेपालको अधिकांश कलाकारहरूलाई यो नगरीले धेरैवटा इभेन्ट प्रोग्रामहरू दिएर बचाइराखेको छ। त्यही भएर हामी त लगभग लगभग धेरै नै टाइम आयौँ, त्यो अनगिन्ती अब गनेरै साध्य छैन पोखराको।
अब हामी व्यक्तिगत हिसाबले घुम्नका लागि पनि आइयो, किनकि आफैमा पर्यटकको हिसाबले यति सुन्दर ठाउँ छ पोखरा। कार्यक्रमको सिलसिलामा पनि धेरै पटक आइयो। जे होस् पोखरा आउँदाखेरि एउटा छुट्टै एउटा अर्कै महसुस चाहिँ हुन्छ।
र भद्रगोललाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, यसरी हिँडिरहनु भएको छ, कार्यक्रममा पनि थुप्रै कार्यक्रममा जानुहुन्छ होइन, अनि हामीले फेरि भद्रगोल चाहिँ हेरिरहन्छौँ टेलिभिजनमा, कसरी चाहिँ म्यानेज गरेर चाहिँ?
हामी जेसुकै काम गरे पनि जता इन्भल्भ भए पनि हाम्रो जननी भनेको भद्रगोल हो होइन। त्यसले गर्दा भद्रगोललाई चाहिँ असर नपर्ने हिसाबले भद्रगोललाई म्यानेज गरेर मात्रै हामी बाहिर निस्किन्छौँ। र यदि हामी समय व्यस्तताका कारणले चाहिँ भद्रगोललाई नै समय दिन पाएनौँ भने हामी हिँड्दैनौँ पनि। पहिलो प्रायोरिटी भनेको हाम्रो भद्रगोल हो। त्यही भद्रगोलकै कारणले आज हामी यो स्थानमा छौँ। आदरणीय सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरेर भद्रगोलप्रतिको मायाले आज हामी यो अवस्थामा छौँ। त्यसले गर्दा त्यो मायालाई हामी चटक्कै बिर्सिन चाहिँ सक्दैनौँ। हामी म्यानेज गर्छौँ, सुट गर्छौँ, लेख्छौँ, भद्रगोल फाइनल गर्छौँ, त्यसपछि बचेको समयलाई चाहिँ म्यानेज गरेर हामी आफ्नो सेड्युल बनाएर हिँड्छौँ।
र धेरैले मन पराउनु भएको छ भद्रगोल पछिल्लो क्रममा होइन, र बिचमा एकचोटि ग्याप पनि रह्यो नि, धेरै दर्शकलाई थाहा नहुन सक्छ के कारणले ग्याप रह्यो, त्यस बिचमा थोरै भनिदिनुहोस् न।
अब भद्रगोल टेलिश्रृङ्खला बिचबिचमा नेपालकै टेलिश्रृङ्खलाको इतिहासमा धेरैचोटि रोकिने सिरियलमा पर्छ। धेरैचोटि इन्टरनल हाम्रो कारणले गर्दा कहिले पनि रोकिएको छैन। हामी यही फिल्डमा काम गर्ने, यही फिल्डबाट हामी बाँच्ने, हाम्रो पेसा नै कलाकारिता भएको हिसाबले हामीले काम त गर्छौँ जहिले। अब जुन हाम्रो प्रसारण संस्था थियो, प्रसारण संस्थाबाट नै उहाँहरूको टेलिभिजनसँगको इन्टरनल प्रब्लम के के थियो, कसो थियो, त्यसले गर्दा प्रोग्राम रोकिएको हो। अब अहिले कन्टिन्यू छ, अब लगभग अब 2 वर्षसम्म चाहिँ रेगुलरै जान्छ प्रोग्राम, कुनै डिस्टर्बेन्स हुँदैन।
र अहिले पनि युट्युबमा चाहिँ भद्रगोल आइरहेको छैन होइन। अनि धेरैजनाले के भन्नुहुन्छ भने हामीले नहालेको होइन, हो पनि, किनभने हेर्न पाउनु भएको छैन, धेरै माया गरिदिनु भएको छ। उहाँहरूको गालीलाई पनि हामी चाहिँ पोजिटिभली लिन्छौँ कि कति धेरै माया गर्नुहुँदो रहेछ भद्रगोललाई, नआउँदाखेरिको त्यो आक्रोश हो भन्नेको हिसाबमा बुझेका छौँ। हामी सम्मान गर्छौँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई। तर के हो भने हामी कलाकारले नहालेको होइन, हामी पनि काम गर्ने सिलसिलामा एउटा एजेन्सीसँग अनुबन्धित भएर उहाँहरूसँग आबद्ध भएर काम गर्नुपर्ने हुन्छ। र एजेन्सी र यो टेलिभिजनको बिचको चाहिँ उहाँहरूको इन्टरनल समस्याले गर्दाखेरि युट्युबमा आइरहेको छैन। हामी पनि चाँडोभन्दा चाँडो ल्याइदिनुहोस् भनेर पहल गरिरहेका छौँ। तर न यो जिग्रीले गर्दा नआएको, न पाडेले, न बले, ककरोच लगायतका कुनै पनि कलाकारले गर्दा नआएको होइन। नआउँदामा दुखित वास्तवमा हामी नै छौँ।
फेरि अब अर्को कुरा के भइरहेछ भने जस्तै नेपाल टेलिभिजनमा जुन त्यो अनएयरिङ हुन्छ प्रोग्राम अनएयर भइसकेपछि अधिकांश मान्छेहरूले अहिले अब युट्युब च्यानल खोल्ने मान्छेहरूले चाहिँ त्यसलाई अब मोबाइलबाट खिच्ने स्क्रिनमा अनि त्यसलाई युट्युबमा अपलोड गरिदिने भएको कारणले गर्दाखेरि हामीले हालेको भन्ने भइरहेछ त्यो चिजहरू होइन। हामीले हालेको होइनौँ, अब कसले खिचेर हालिदियो, अब त्यो विषयमा हामीलाई हाम्रो क्वालिटी राम्रै क्वालिटीमा हामीले अहिले खिचिरहेका छौँ। त्यसलाई
बाबालाई बचाउँ।
चाहिँ हजुरहरूले मनन गरिदिनु पर्यो भन्ने कुरा हो।
र धेरैजनाले चाहिँ पुराना हाम्रा एपिसोडहरू के आजभन्दा धेरै अगाडि अनियर भइसकेको एपिसोडलाई अब अनियरै हुन बाँकी एपिसोडको नाम राखेर क्या, जस्तो अब 137 एपिसोड आएकै छैन होला, 138 आएकै छैन, 138 भद्रगोल भनेर हिजो आजै हालिदिनुहुन्छ क्या। त्यो पनि हामीले नै हालिरहेछौँ र हामी पुरानो एपिसोडलाई नयाँ भनेर दर्शकलाई जनतालाई ठगिरहेछौँ जस्तो बनाइदिइरहनु भएको छ। त्यो तपाईँहरूको गलत कामले गर्दा हामी मारमा परिरहेछौँ। हामी अनुरोध गर्न चाहन्छौँ, राइट्स छ तपाईँहरूसँग, त्यो हाल्न पाउने अधिकार छ, हाल्नुहोस्। मिल्दैन भने अब त्यसरी चाहिँ नहालिदिनुहोस्, किनभने दर्शकको नजरमा हामी फटा भनेर चाहिँ देखिरहेछौँ के।
र तपाईँहरू एकदम दुईजना मिलेर नै एकदम हाँकिरहनु भएको छ भद्रगोललाई है। तपाईँको दोस्ती कहिलेबाट सुरु भयो होइन, कसरी चिनजान भयो तपाईँहरूको?
अब यो चाहिँ अब धेरै ठाउँमा धेरै पटक पनि बताइसकिएको छ, म सर्टकटमा भनिदिन्छु। सिस्नो पानी झ्याम्मै भन्ने टेलिश्रृङ्खला, हाँस्य टेलिश्रृङ्खला नेपाल टेलिभिजनमा आउँथ्यो। त्यो टेलिश्रृङ्खला उहाँले गरिरहनु भएको थियो र पछि उहाँ र मेरो भेटघाट भयो। हाम्रो कान्तिपुर साप्ताहिक पत्रिकाको आदरणीय वरिष्ठ पत्रकार दाई विदुर खतिवडा दाईले उहाँ र मलाई कान्तिपुर टेलिभिजनको क्यान्टिनमा भेट गराएपछि अब हामी सँगै सिस्नो पानी झ्याम्मै गर्ने लेखन, निर्देशन अनि कलाकार भएर भनेर हामीले सुरु गरेको। सिस्नो पानी झ्याम्मै सुरु गऱ्यौँ हामीले भाग 7देखि, राम्रो हुँदै गएको थियो। भाग 18मा पुगेपछि विविध कारणले गर्दा त्यो सिरियल बन्द हुन पुग्यो। त्यसपछि पनि हामी रोकिनु हुँदैन, राम्रो गर्नुपर्छ भनेर हामीले तयारी गऱ्यौँ। त्यसपछि हामीले सँगै लेख्यौँ, बनायौँ भद्रगोल भन्ने डमी, सम्पूर्ण क्यारेक्टरहरू निर्माण गरेर हामीले डमी बनायौँ। तर नेपालमा त्यही हो, राम्रो चिज गर्छु अथवा राम्रो चिज छ भने पनि तत्काल चाहिँ त्यो आइहाल्ने अथवा भइहाल्छ भन्ने हुँदैन, धेरै पापड बेल्नुपर्ने हुन्छ। हामीले सङ्घर्ष जारी नै राख्यौँ। पछि अर्को एउटा टिम बन्दै गयो हामीसँग भद्रगोलमा र पछि नेपाल टेलिभिजनमा आयो र त्यहाँबाट हामी काम गर्दै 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 आजसम्म हामी सहकार्य गरि नै रहेका छौँ होइन। हाम्रो उद्देश्य हामी कलाकारिताबाट होस्, सामाजिक कामबाट होस्, हाम्रो इफोर्टले भ्याएसम्म चाहिँ देशका लागि, कला संस्कृतिका लागि चाहिँ अनवरत रूपमा हामी सधैँ नै सङ्घर्ष गरेर, स्ट्रगल गरेर राम्रो काम गर्ने हाम्रो प्रयत्न हुन्छ, हामी गरि नै रहन्छौँ।
र कलाकारिता क्षेत्रमा लागिसके पछाडि अब नाम छ, अब पैसा चाहिँ अलिक कमाउन सकिँदैन भन्ने कुराहरू पनि आउँछन्। अब यो विषयमा के भन्नुहुन्छ, चुनौतीहरू के के देख्नु भएको छ तपाईँले?
अब नेपाली कलाकारिता क्षेत्रमा चुनौती त नेपालको जुनसुकै क्षेत्रमा पनि छ अहिले, तर पनि विशेष गरी आफू कलाकार भएको हिसाबले कलाकारिता क्षेत्रको बारेमा बोल्नुपर्दा नेपालको कलाकारिता क्षेत्रमा पैसा पनि छ, इज्जत पनि छ, सबै थोक छ, तर हामीले त्यसलाई म्यानेज गर्न जान्नुपर्छ। पैसा छैन, सम्भावना छैन भन्नुहुन्न, जे छ जति छ त्यसमै हामीले चित्त बुझाउने बानीको पनि विकास गर्नुपर्छ। आफूले मेहनत गर्ने, त्यो लेभलको एचिभमेन्ट लिनको लागि त्यही लेभलको मेहनत गर्ने हो भनेदेखि पैसा छ जस्तो लाग्छ मलाई। पैसा छैन भन्ने कुरा म पत्याउँदिनँ, किनभने अहिले एउटा नेपाली फिल्मले 3 करोड, 4 करोड, 10 करोड, 20 करोडसम्मको व्यापार गरेको अवस्था छ। नेपाली टेलिभिजन सोहरूले त्यही लेभलबाट पैसाहरू पाउने माध्यम छ। त्यो भएको कारणले गर्दा ती आएका चिजहरूलाई म्यानेज गर्न जान्नु पर्यो। त्यही भएर म्यानेज गरियो भने पैसा छ, राम्रै छ जस्तो लाग्छ, त्यस्तो नराम्रो छैन भन्ने होइन।
र अलिकति फरक प्रसङ्ग गरौँ, जिग्रीजीको चाहिँ विवाह भएको छैन, अविवाहित जिग्री भन्नुहुन्छ होइन?
विवाहित भन्ने बित्तिकै देखिहाल्नुभयो होइन, एट्याक सुरु भइसक्यो।
अब के छ यो सोच, के बनाउनु भएको छ यसमा?
अब हो, म जिग्री अविवाहित भन्छु, वास्तवमा अविवाहित पनि छु होइन। अब अविवाहित यो हिसाबमा छु कि म मेरो कलाकारिता करियर राम्रो गर्नुपर्छ, भर्खर केही राम्रो गर्दैछु, स्ट्रगल गरिरहेको छु यो फिल्डमा होइन। त्यसले गर्दा धेरै काम गर्न बाँकी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो विवाहतिर अथवा त्यो वैवाहिक जीवनतिर सोच्न पनि भ्याएको पनि छुइनँ, सोचेको पनि छुइनँ। अहिले कसरी हुन्छ राम्रो काम गर्न सकिन्छ, कसरी हुँदा राम्रोभन्दा राम्रो गरौँ, राम्रो सोचका साथ अगाडि बढौँ भन्ने मात्रै भएकोले बिहेलाई पछाडि सार्यो। किनकि बिहे अलिक पछाडि नै गर्दाखेरि पनि केही राम्रो काम हुँदै जान्छ भने पनि असर नपर्ला। राजकमल दाईले त भर्खर बिहे गर्दै हुनुहुन्छ भने मेरो त उहाँलाई तुलना गर्दा उमेरै भएकै छैन, बेलै भएको छैन होइन। त्यसले गर्दा हुन त आफ्नो आफ्नो ठाउँमा सोच हो, बिहे कुन टाइममा गर्दा ठिक हो, कुन टाइममा गर्दा के हो भन्ने कुरो। तर अब मैले बिहे नगरे पनि मेरो श्रीमती, मेरो चाहिँ बुढी जत्तिकै होला, आउने बुढीले गर्ने जत्तिकै मायाहरू होइन, त्यो लेभलको सल्लाह सुझावहरू, पारिवारिक वातावरणहरू यताबाट पाइरहेको छु भने मलाई त अहिले बिहेतिर सोच्न जरुरतै छैन।
र अब विवाह गरेर छोराछोरी जन्मिसके पछाडि तपाईँ अब बाबा कन्सल्टेन्सीबाटै आफ्ना छोराछोरीलाई चाहिँ
होइन, मेरो सोचाइ त अब के भन्छ भने हामी सबैजना विदेशै पढ्न जानुपर्छ, यहाँको एजुकेसन लेभलै त्यो छैन भन्ने नहोला। हाम्रा छोराछोरी भइसक्दाखेरि त अस्ट्रेलियाका जत्तिकै भन्दा पनि अझ दामी दामी चाहिँ युनिभर्सिटी र चाहिँ होइन इन्स्टिच्युटहरू नेपालमै हुने हामी कामना गरौँ। हामी अहिले बढ्ने क्रममा छौँ क्या, नेपालको हरेक सेक्टर, नेपाली मिडिया लाइन पनि हेर्नुहोस्, हिजो र आजमा धेरै ग्रोथ हुँदै गएको छ। स्पोर्ट्स हेर्नुहोस्, पोलिटिक्समा पनि केही राम्रो सङ्केतहरू देखिएको छ, एजुकेसनमा पनि भने हामी कामना गरौँ हाम्रा सन्तान भोलि हाम्रो पुस्ताको बेलामा त कोही पनि विदेशै जानै नपरोस्, पढ्न पनि राम्रो यहीँ पढ्न पाऊँ, काम पनि यहीँ पाइयोस् होइन, सबैजना नेपाली मिलेर बसेर नेपाल सिँगार्न पाऊँ। कुनै पनि नेपालीको छोराछोरीले दुःख पायो अरे विदेशमा अथवा गरिबी छ अरे यो गरिब राष्ट्र अरे भन्न नपाऊँ। समृद्ध राष्ट्रका चाहिँ सम्पन्नशाली नेपाली हामी पनि विश्वमा ती अन्य मुलुकका नागरिकभन्दा हामी केमा कम छौँ, जे कुरामा पनि हामी फाइट गर्न सक्छौँ भन्ने लेभलमा पुगौँ। सबैले त्यो लेभलको मेहनत गरौँ। मेरा छोराछोरीलाई यसरी बाबाबाटै पठाउनुपर्छ भन्ने सम्मको अवस्था नआओस्।
र अब तपाईँले चाहिँ पाडेको आवाजमा अब धेरै भौतारिनु भएको होला, कहाँबाट जाने, भरपर्दो कुन हो भनेर चाहिँ खोजिरहनु भएको छ होइन। पोखरामा पनि भर्खर मात्र खुलेको छ र यहीबाट जानुपर्छ, यो एकदम भरपर्दो छ भन्ने तरिकाले कसरी भन्नुहुन्छ पाडेको आवाज भन्नु?
अब पोखराको चिप्ले ढुङ्गामा बाबा एजुकेसन कन्सल्टेन्सीको एउटा ब्रान्च सुरु भएको छ। अब यो ब्रान्च चाहिँ जहाँसम्म लाग्छ भरपर्दो, विश्वासिलो र विद्यार्थीहरूलाई एउटा सही गन्तव्यसम्म पुर्याइदिने एउटा साथी, एउटा पुलको काम गर्छ यसले। त्यही भएर आदरणीय विद्यार्थी भाइ बहिनी, छोरा नातिहरू को को हुनुहुन्छ, यदि विदेशमा पढ्ने इच्छा तपाईँहरूलाई व्यक्त भएको छ भनेदेखि बाबा एजुकेसन कन्सल्टेन्सीलाई छान्नुहोस्। यो विश्वासिलो नभए त पाडे जिग्री यहाँ आउँदै आउँदैन नि, होइन?
धन्यवाद।
र अब अन्तिमतर्फ आइसकेका छौँ र अन्तिममा टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदमै यहाँहरूकै माया, सल्लाह, सुझाव, सहयोगले गर्दा आज हामी कलाकारिताको यो फेजमा छौँ। यो सबै तपाईँहरूकै कारणले हो। हामी यहाँसम्म अगाडि बढ्दै गर्दा पनि हाम्रा पनि कमी कमजोरीहरू, हामीले पनि सुधार्नुपर्ने ठाउँहरू धेरै हुन सक्छन्। त्यसलाई सकारात्मक हिसाबले कसैलाई केही कुरो औँलाइदिनु छ भने चाहिँ त्यो गलत शब्दहरू, एकदमै अपशब्दहरू प्रयोग गरेर भन्दाखेरि पनि सही तरिकाले चाहिँ भनिदिनु भयो भने हामी पनि महसुस गर्छौँ, हामी पनि बुझ्छौँ। त्यसले गर्दा अझै पनि हामीले त्यो प्रक्रिया चाहिँ जारी राखिदिनु होला। भद्रगोल युट्युबमा आइरहेको छैन, चाँडै आउनुपर्छ भनेर हामी पनि फोर्स गरिरहेका छौँ। र चाहिँ यहाँहरू सधैँ सकारात्मक सोच राख्नुहोस्। मात्र म नेपाली, जस्तो विश्वमा हाम्रो कास्ट के हो भन्दा हामी नेपाली हो कि हाम्रो कास्ट। त्यसले गर्दा हाम्रो अबको कम्पिटिसन भनेको विश्वका ती समृद्ध राष्ट्र, विश्वका ती मान्छेहरूसँग हो कि हामीभित्रमा हाम्रो प्रतिस्पर्धा, हाम्रो कम्पिटिसनै होइन क्या। त्यसले गर्दा हाम्रो कास्ट भनेको नेपाली हो, किन विश्वमा नेपाली भनेर हामीले मात्रै गौरव गरेर भन्न पाउँछौँ। त्यो नेपाली भन्ने हाम्रो कास्टलाई चाहिँ विश्वमा कसरी प्रचार गर्न सकिन्छ, कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ डिस्कस गरौँ। त्योदेखि बाहेकको बहसै नगरौँ। हामी सबै समान हो, एकै हौँ, सधैँ मिलेर बसौँ, सधैँ एकता कायम राखौँ। नेपाल बन्नुपर्छ, व्यक्तिगत हिसाबमा आफू बन्नुपर्छ, आफ्नो परिवार बन्नुपर्छ, आफ्नो गुजारा चल्नुपर्छ होइन भन्ने हिसाबमा पनि सोचौँ। सकारात्मक सोचले सबैजना अगाडि बढौँ। आगामी हाम्रा कामलाई पनि, आगामी हाम्रा सोचलाई पनि माया गरिदिनुहोस्, सल्लाह सुझाव पनि दिनुहोस्, गाली पनि गरिदिनुहोस् होइन। हाम्रा व्यक्तिगत कुरा, कलाकारिताका कुरा, बाबा एजुकेसनसँगका कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि एकदमै शुभकामना र धन्यवाद भन्न चाहन्छु।
र भद्रगोल र पाडेलाई मन पराउने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको लागि के भन्न चाहनुहुन्छ?
अब भद्रगोल टेलिश्रृङ्खला र भद्रगोलको एक पात्र पाडे जुन मैले अभिनय गरिरहेको छु, त्यो पात्रलाई मन पराउने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई जहाँसम्म लाग्छ मैले आफ्नो कलाकारिता को माध्यमबाट मनोरञ्जन दिने हिसाबले अभिनय गरिरहेको छु। मेरो अभिनयलाई मन पराइदिनु भएको छ जहाँसम्म लाग्छ। भोलिका दिनमा पनि यो पात्रलाई, मेरो अभिनयलाई मन पराइदिनुहोस्। हजुरलाई चित्त नबुझेको कुराहरू हाम्रो टिम मार्फत या मलाई पर्सनल्ली रूपमा पनि भन्न सक्नुहुन्छ र सुधार्ने कोसिस पनि हामी गर्छौँ। र सम्पूर्ण इन्टायर टिम भद्रगोल रहेसम्म हामी पनि कलाकार रहन्छौँ। भद्रगोलै रहेन भने पाडे पनि रहँदैन, जिग्री पनि रहँदैन। त्यही भएर सर्वप्रथम भद्रगोललाई माया गरिदिनुहोस्। भद्रगोल सँगसँगै पाडे, जिग्री, बले, कक्रोच, रक्षा, खोपीका बाउ लगायत हामीसँग जति पनि क्यारेक्टरहरू हुनुहुन्छ सबैलाई उत्तिकै माया गरिदिनुहोस् भन्न चाहन्छु।
र अब भद्रगोल चाहिँ नियमित रूपमा हेर्न पाइन्छ हामीहरूले।
होइन, नियमित त अहिले पनि हेर्न पाइरहेका छौँ हामी। नेपाल टेलिभिजनको पर्दामा त शुक्रबार 8:50 बजे यहाँहरूले हेर्नुभयो भने अहिले पनि आइ नै रहेछ, टेलिभिजनमा आइरहेको छ, जस्ट युट्युबमा चाहिँ आइरहेको छैन र त्यो युट्युबको समस्या समाधानका लागि पनि हामी प्रोसेस गरिरहेका छौँ। तर भद्रगोल टेलिभिजनमै हेर्नको चाहनुहुन्छ र हेरिरहनु भएको छ भने चाहिँ नेपाल टेलिभिजनको पर्दामा शुक्रबार 8:50 बजे अहिले पनि नियमित रूपमा आइरहेछ।
कुराकानीमा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।